आफ्नो हृदयभन्दा, आफ्नो कामभन्दा, आफ्नो व्यक्तिगतको जिम्मेवारभन्दा ठुलो रूपमा सोचेर तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरूलाई अत्यन्तै अत्यन्तै हामी यो पार्टीको तर्फबाट पनि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी आज हामी यो नेपाली काङ्ग्रेसको मनोनयन दर्ता गर्ने क्रममा नेपाली काङ्ग्रेसलाई भोट किन भन्ने सन्दर्भमा हामी तमाम समस्याहरू छन्, त्यसको निराकरण गर्नका निमित्त हामी सबै नेपाली काङ्ग्रेसका युवा साथीहरू यो मालिका गाउँपालिकाको उम्मेद्वारको रूपमा छनौट भएका छौँ। मलाई लाग्छ अब हामी सबै युवा साथीहरू झोला बोकेर मात्र विदेशको वैदेशिक रोजगारीको सिलसिलामा अरूको गुलामी बन्ने होइन, हाम्रै देशमा हाम्रै गाउँठाउँमा स्रोत साधनलाई परिचालन गरेर हामी सुखी नेपाल बनाउनुपर्छ भन्ने अभियानमा लागेका छौँ। र जहाँसम्म लाग्छ तमाम दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरूले यो पालि सबैले नेपाली काङ्ग्रेसको एउटा रूप चिन्हमा भोट दिएर अत्याधिक बहुमतले विजय गराउनुहुनेछ र यो मालिकाको भविष्य हामी कोर्नेछौँ, जुन कि हामीलाई निस्वार्थ भावनाले हामी यो राजनीतिमा लाग्दै गर्दा, हामीले महसुस गर्दै गर्दा, हामीले दुःख भोग्दै गर्दा हिजोको इतिहास जति जति बेला नेपाली काङ्ग्रेसको एउटा ठुलो समस्या र देशलाई जति समस्या पर्छ त्यो दिनमा नेपाली काङ्ग्रेसले एउटा काप थाप्दै आएर यो अहिलेको सङ्घारमा आइपुग्दा नेपाली काङ्ग्रेसको एउटा सिद्धान्त, नेपाली काङ्ग्रेसको एउटा विचार, नेपाली काङ्ग्रेसको एउटा यो झन्डामुनि, चार तारे झन्डामुनि बसेर हामीले देशलाई समृद्ध बनाउने एउटा सङ्कल्प गरेका छौँ र त्यसको हातेमालो गर्नका निमित्त, त्यसलाई योगदान दिनका निमित्त, त्यो ठाउँमा पुर्याइदिनुको निमित्त तपाईँहरूको एक मत एक भोट अनिवार्य महत्त्वपूर्ण हुने भएकोले सम्पूर्ण बुवा आमा दिदीभाइ तथा दाजुबहिनी बुवा आमाहरूले यो पालि नेपाली काङ्ग्रेस मालिका गाउँपालिकालाई बहुमतले विजय बनाइदिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। हुँदै गर्दा हामीले विकास निर्माणको कामहरू तमाम गर्न चाहँदा चाहँदै पनि एउटा अल्पमतको कारणले मालिका गाउँपालिका अस्तव्यस्त भएको मैले महसुस गरेको छु। त्यसैले यो पालि तपाईँहरूले बहुमतले विजय बनाउनुहोस्। मालिकाको भविष्य गर्ने, तपाईँ हाम्रो जीवन जिन्दगीको एउटा तपाईँ हाम्रो चाहिँ यो समुदायमा परिवर्तन ल्याउने अवश्य पनि हामीले चाहिँ खेल्नेछौँ र त्यो समयमा हामीले काम गर्नेछौँ भन्ने मलाई विश्वास लागेको छ। यति भन्दै मैले तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको यस कार्यक्रम भव्य र सभ्य बनाइदिएकोमा हार्दिक धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।